सेयर बजारमा ठुलो पैसा गुमाएपछि मैले बुझेँ किन the intelligent इन्भेस्टरलाई बाइबल अफ इन्भेस्टिङ भनिन्छ भनेर है। पहिले म पनि स्पेकुलेटिभ ट्रेडिङमा फसेको थिएँ। हल्ला सुनेर किन्ने, डराएर बेच्ने मेरो बानी थियो। तर जब मैले यो किताब पढेँ, तब मैले 10वटा इम्पोर्टेन्ट लेसनहरू सिकेको छु। ती सबै लेसनहरू म तपाईँलाई एक एक गरी बताउँछु है त। पहिलो कुरा मैले सिकेँ कि साँचो लगानी भनेको भ्यालु इन्भेस्टिङ हो, सस्तो र राम्रो कम्पनी खोजेर दीर्घकालीन सोचले लगानी गर्नु। अनि दोस्रो कुरा मार्जिन अफ सेफ्टी। यो कुराले मलाई घाटाबाट जोगिन सिकायो। अब म लगानी गर्दा सधैँ सुरक्षित दूरी राख्छु। अनि तेस्रो सिकाइ यो मेरो, बजारलाई मिस्टर मार्केटको रूपमा हेर्नु। उसको मुड परिवर्तनले म प्रभावित हुँदिनँ, बरु आफ्ना योजना अनुसार अगाडि बढ्ने प्रयास गर्छु। अनि चौथो कुरा, मैले इन्ट्रेन्सिक भ्यालुको अर्थ बुझ्न थालेँ। सेयरको असली मूल्य नबुझी किनेर घाटा बेहोर्नुभन्दा गहिरो अध्ययन गरेर मात्र निर्णय गर्नु जरुरी रहेछ। अनि त्यसपछि अर्को कुरा हो, स्पेकुलेसन र इन्भेस्टमेन्ट बीचको भिन्नता प्रष्ट बुझेँ। पहिले म अनुमानमा पैसा हाल्थेँ, अहिले योजना र अध्ययनको आधारमा लगानी गर्छु। छैठौँ कुरा भनेको मार्केट फ्लक्चुएसन। अब मलाई डर लाग्दैन, बजारको उकालो ओह्रालो त केवल धैर्यको परीक्षा रहेछ भन्ने मैले थाहा पाएँ। र सातौँ नम्बरमा इमोसनल डिसिप्लिन। डर, लोभ र बजारको हल्लाबाट टाढा बस्नुपर्छ भन्ने कुरा पनि सिकेँ मैले। अनि आठौँ नम्बरमा मैले आफूलाई डिफेन्सिभ इन्भेस्टरको रूपमा तयार गरेँ। बारम्बार कारोबार गर्नु होइन, बलिया र सुरक्षित कम्पनीहरूमा लगानी गर्ने। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको लङ टर्म थिङ्किङ। अब म छिटो नाफाको पछि लाग्दिनँ, बरु धैर्यले समयसँग सम्पत्ति बनाउने सोच राख्छु। सेयर बजारले मलाई ठुलो घाटा दियो, तर the intelligent इन्भेस्टरले जीवनभर काम लाग्ने शिक्षा दिएको छ। यदि तपाईँ पनि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने यो किताब कृपया एकचोटि पढ्नुहोला। र तपाईँलाई सेयर बजार सम्बन्धी भिडियोहरू चाहिन्छ, फाइनेन्सियल कन्टेन्टहरू आइराखोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला है त।